Hello, welcome back to my new video. मेरो गणेश इन्फ्लुएन्सर च्यानलमा यहाँलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज भिडियो के विषयमा छ भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरैजना साथीहरूले चाहिँ मलाई आज इन्टरभ्यू प्रिपेरेसन कसरी गर्ने, इन्टरभ्यू प्रिपेरेसन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ अनि हामीले इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कसरी इन्टरभ्यू पास गर्न सकिन्छ, how to pass interview भन्ने कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू मलाई कमेन्ट गर्नुभएको थियो साथीहरूले। सो यही टपिकलाई लिएर मैले आज भिडियो बनाउँदैछु। सो ढिलो नगरिकन भिडियोलाई सुरु गर्नु। सबैभन्दा पहिले जाउँ, यदि तपाईँ जापानमा एसएसडब्लु भिजा अन्तर्गतको इन्टरभ्यू प्रिपेरेसन गर्दै हुनुहुन्छ, जुनसुकै सेक्टरको भए पनि, तपाईँ खाइको होस्, फुड सर्भिस होस्, एग्रिकल्चर होस्, तपाईँको एकोमोडेसन होस्, त्यसपछि कन्स्ट्रक्सन होस्, बिल्डिङ क्लिनिङ होस्, जुनसुकै सेक्टरमा भए पनि तपाईँले इन्टरभ्यू फेस गर्नुभन्दा पहिला गर्नुपर्ने कामहरू अथवा तपाईँले इन्टरभ्यूको बेलामा गर्नुपर्ने कामहरू, तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के छ भन्ने कुरा मैले मेरो एक्सपिरियन्स, मैले भोगेको कुराहरूलाई तपाईँलाई यो भिडियोमा सिकाउँदैछु र तपाईँहरूलाई जानकारी दिँदैछु। सो तपाईँहरूले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र तपाईँलाई धेरै हेल्पफुल हुनेवाला छ है त। सो सुरुमा जाउँ, तपाईँले इन्टरभ्यू फेस गर्नुभन्दा पहिला तयार गर्नुपर्ने डकुमेन्टहरू र प्रिपेयर गर्नुपर्ने कुराहरू। सुरुमा जाउँ, तपाईँको रिरेकिसो भन्छ सिभी है, जसलाई करिकुलम भाइटा भन्छ। तपाईँको मेन बनाउनु पर्ने भनेको सिभी। सिभी त सबैजनाले बनाउनुहुन्छ, सिभी सबैको हुन्छ, तर सिभीमा हुनुपर्ने कुराहरू के के हो, सिभीमा के कुराहरू राख्नुपर्छ र इन्टरभ्यूमा कसरी सिभीले धेरै हेल्पफुल गर्छ भन्ने कुराहरू म तपाईँलाई यो भिडियोमा भन्दैछु है त। सिभी भनेको मान्छेको सबैभन्दा पहिला तपाईँको हरेक क्वालिटी, तपाईँभित्र भएको क्वालिटी, तपाईँको सम्पूर्ण कुराहरूलाई सिभीले एकदमै स्टडी गर्छ। जस्तो तपाईँको एउटा सिभी छ, सिभी छ भने चाहिँ तपाईँको इन्टरभ्यू हुँदैछ भने तपाईँले कम्पनीमा सिभी दिनुभएको छ भने तपाईँको सिभी हेरेर त्यो कम्पनीको मान्छेले सबै कुराहरूको जज गर्छ क्या होइन। तपाईँ कस्तो खालको मान्छे हो, तपाईँभित्र कस्तो खालको एक्टिभिटिजहरू छ, तपाईँमा के कुराको चाहिँ विशेषता छ, के चाहिँ तपाईँको कमजोरी छ, तपाईँभित्र भएको ट्यालेन्ट के हो, तपाईँको क्वालिफिकेसन के हो भन्ने कुरा सबै त्यो सिभी हेरेर नै मान्छेले जज गर्ने भए भएर तपाईँले सिभीमा राख्नुपर्ने कुरा र राख्नु नहुने कुराहरू म तपाईँहरूलाई यहाँ यो भिडियोमा भन्दैछु। सुरुमा तपाईँले सिभी बनाउनु भयो, अर्थात् तपाईँले बनाउनु भयो अथवा तपाईँलाई कन्सल्टेन्सीले बनाइदियो भने चाहिँ तपाईँले त्यो सिभीमा राख्न पर्ने कुराहरू चाहिँ म तपाईँलाई सुरुमा भन्छु है त। पहिला तपाईँको क्वालिफिकेसनहरू राख्नुहोस्, तपाईँको स्टडी कुन लेभलको हो स्टडी राख्नुहोस्, तपाईँले नेपालमा कुनै काम गर्नुभएको छ भने वर्क एक्सपिरियन्सहरू राख्नुहोस्, तपाईँको एक्स्ट्रा ट्यालेन्टहरू केही छ भने त्यो सिभीमा राख्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले राख्नु नहुने कुरा भनेको चाहिँ यदि तपाईँले बिचमै पढाइहरू छोड्नु भएको थियो अथवा केही कारणवश केही तपाईँको जिन्दगीमा घटना घटेको थियो, भन्नुको मतलब तपाईँको विक पोइन्ट्सहरू, तपाईँको कमजोरीहरू के छ, सकेसम्म सिभीमा राख्दै नराख्नु होला, सकेसम्म भन्दा पनि राख्दै नराख्नु होला। तपाईँलाई एकदमै अप्ठ्यारो बनाउँछ यो सिभीमा तपाईँको विक पोइन्ट्सहरू राख्नुभयो भने क्या। यदि तपाईँ राम्रो छैन भने त्यो नराख्नुहोस् होइन। अनि त्यसपछि तपाईँले यदि जापानमै हुनुहुन्छ, तपाईँले कम्पनी चेन्ज गर्दै हुनुहुन्छ, तेन्सोको गर्दै हुनुहुन्छ भने पनि यदि तपाईँले कम्पनी चेन्ज गर्नु भएको छ भने चाहिँ त्यो कम्पनी चेन्ज गरेको कुरा सकेसम्म सिभीमा नराख्नुहोस्। एकचोटि गर्नुभएको छ भने चाहिँ ठिकै हो, तर दुई तिनचोटि नै तपाईँको कम्पनी चेन्ज भएको छ भने त्यो सिभीमा नराख्नुहोस्। त्यो भनेको तपाईँको विक पोइन्ट्स हो क्या है। त्यस्तो कुराहरू तपाईँले सिभीमा नखुलाउनु होला है। त्यस्तो कुराहरू तपाईँको कमजोरी जुन तपाईँलाई असर पर्नेवाला छ त्यो कुराहरू तपाईँले सिभीमा राख्दै नराख्नुहोस्, राख्नुहोस् त्यो मात्रै जब जुन कुराले तपाईँलाई एकदम प्लस पोइन्ट बनाउँछ, तपाईँको एकदमै तपाईँको स्ट्रङ पोइन्टहरू है, तपाईँको राम्रो पक्षहरू मात्रै तपाईँले सिभीमा उल्लेख गर्नुभयो भने चाहिँ कम्पनीमा इन्टरभ्यू गर्ने मान्छेले पनि तपाईँको सिभी हेर्दै तपाईँलाई क्वेसन्सहरू गरेको हुन्छ। सो उसले सिभी हेर्ने बित्तिकै थाहा पाउँछ कि तपाईँ कस्तो खालको, कस्तो नेचरको मान्छे हो, तपाईँभित्र भएको ट्यालेन्ट के हो भन्ने कुरा उसले मजाले जज गर्न सक्ने भए भएर सकेसम्म सिभी चाहिँ एकदम स्ट्रङ बनाउनुहोस्। सिभीमा चाहिँ तपाईँको राम्रो पक्षहरू मात्रै राख्नुहोस् है त। सुरुमा सिभी बनाउने कुरा भयो। अब यही सिभीको आधारमा तपाईँले इन्टरभ्यूहरू फेस गर्ने हो होइन। तपाईँको कम्पनीमा सिभी जान्छ, सिभी दिइसके पछाडि अनि कम्पनीले तपाईँको इन्टरभ्यूको डेट फिक्स गर्छ अनि त्यसपछि तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। अब इन्टरभ्यूमा फेस गर्नुभन्दा पहिला, इन्टरभ्यूमा तपाईँ जानुभन्दा पहिला अथवा इन्टरभ्यूमा तपाईँ भाग लिनुभन्दा पहिले तपाईँले गर्नुपर्ने कुराहरू के के हो त? यदि तपाईँसँग कन्फिडेन्स लेभल एकदमै कम छ है, तपाईँ एकदमै नर्भस हुनुहुन्छ भने चाहिँ पहिला धेरैचोटि प्र्याक्टिस गर्नुहोस्, साथीहरूको अगाडि बोल्ने प्र्याक्टिस गर्नुहोस्, एक्लै भएको बेलामा पनि ऐनाको अगाडि है, ऐनाको अगाडि अथवा मोबाइलको क्यामेरा अगाडि भिडियो बनाउँदै अथवा क्यामेरामा मजाले हेर्दै आफूले आफैले प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको चाहिँ कन्फिडेन्स लेभल हुन्छ त्यो चाहिँ इम्प्रुभ हुन्छ। त्यो गऱ्यो भने चाहिँ कन्फिडेन्स लेभल इम्प्रुभ हुन्छ। सकेसम्म एक दुईजना साथीहरू भएको ठाउँमा मजाले इन्टरभ्यूको प्रिपेयर गर्नुहोस्, उसलाई क्वेसन सोध्न पठाउनुहोस्, आफूले भन्ने प्र्याक्टिस गर्नुहोस्। नभए तपाईँ एक्लै हुनुहुन्छ भने नि मोबाइलको क्यामेरा राखेर क्यामेरा अगाडि तपाईँ एक्लै बोल्ने मजाले प्र्याक्टिस गर्ने गर्नुभयो भने चाहिँ तपाईँको कन्फिडेन्स लेभल चाहिँ एकदमै इम्प्रुभ भएर आउँछ। यदि त्यसो गर्नु भएन भने तपाईँले रटेर मात्र क्वेसनको आन्सरहरू रटेर मात्र क्वेसन मात्र रटेर तपाईँ इन्टरभ्यूमा फेस त गर्न सक्नु होला, तपाईँ पास हुन सक्ने प्रोबेबिलिटी एकदमै कम हुन्छ। इन्टरभ्यूमा तपाईँको सबैभन्दा पहिला हेर्ने भनेको तपाईँको कन्फिडेन्ट लेभल हेर्छ है, कन्फिडेन्ट लेभल हेर्छ। अनि त्यसपछि गएर तपाईँको आन्सर दिने तरिकाहरू हेर्छ, तपाईँको स्माइल, तपाईँको कन्फिडेन्स सबै कुराहरू हेरिसकेपछि बल्ल उनीहरूले क्वेसन अब मन पर्यो, मन लाग्यो भने क्वेसन धेरै गर्छ, नभए तिनीहरूले खासै क्वेसनै गर्दैन है। मेन भनेको तपाईँले आफ्नो पहिरन, आफ्नो गेटअप अनि त्यसपछि आफ्नो स्माइल, आफ्नो कन्फिडेन्सलाई चाहिँ मिटअप गर्नु पर्यो। जस्तो गेटअपमा पनि अब तपाईँले सुट छ भने अनि टक्क लाएर कोट प्यान्टहरू, टाई मजाले लगाएर एकदम आफ्नो पर्सनालिटी सो गर्नको लागि पनि एकदमै राम्रो भएर आफू चिटिक्क भएर एकदम स्माइलिङ फेसमा एकदमै निट एन्ड क्लिन भएर मजाले इन्टरभ्यूमा बस्नुभयो भने चाहिँ तपाईँको कतिपय कुराहरू, तपाईँको बाहिरी बनावट, तपाईँको जुन गेटअपहरू छ, तपाईँको बाहिरी बनावट हेरेर पनि कुनै कम्पनीले तपाईँको 70% जज गरेको हुन्छ अरे के है। तपाईँको ल्याङ्ग्वेज भन्दा पनि तपाईँको पर्सनालिटी हेरेर नै 70% जज गरेको हुन्छ, बाँकी 30% भनेको तपाईँको ल्याङ्ग्वेज टेस्ट मात्रै गर्ने हो भन्छ क्या इन्टरभ्यूमा है। तपाईँको स्माइल, तपाईँको कन्फिडेन्ट, तपाईँको गेटअप सबै कुरा जज गरेको हुन्छ, त्यसमा इन्टरभ्यूमा प्लस पोइन्ट हुन्छ है त। यो कुराहरू तपाईँले इन्टरभ्यूमा बस्नुभन्दा पहिला, इन्टरभ्यू फेस गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू भयो। अब त्यसपछि तपाईँ इन्टरभ्यूमा बस्नुहुन्छ, इन्टरभ्यूमा बसिसके पछाडि तपाईँले एउटा गर्नै नहुने गल्ती भनेको के हो भने जब क्यामेरा अगाडि बसिसक्नुहुन्छ अलिकति उज्यालो है, अलिकति उज्यालो ठाउँ भएको ठाउँमा बस्नुहोस् होइन, बत्तीहरू राम्रो भएको होइन, कोठामा दिँदै हुनुहुन्छ भने एकदम उज्यालो बनाउनुहोस् कोठा, त्यसपछि बाहिरको साउन्डहरू आउनु भएन होइन, अनि एकदमै शान्त ठाउँमा गर्नुहोस्। त्यसपछि गएर तपाईँको अर्को कुरा भनेको चाहिँ यदि क्यामेरा अगाडि बसिसक्नु भएको छ भने तपाईँ दायाँ हेर्ने, बायाँ हेर्ने, तल माथि हेर्ने, यताउति कतै पनि हेर्नु हुने, स्ट्रेट हेर्नुहोस्, एकदम कन्फिडेन्टका साथ हेर्नुहोस् है। अनि उसले क्वेसन सकिसके पछाडि मात्र अनि एकचोटि एकसो होल्ड गरेर मात्र आन्सर दिनुहोस्। अहिले उसले क्वेसन गर्दै हुन्छ, तपाईँहरू जान्ने भएर छिटो प्रत्युत्तर दिइहाल्ने त्यस्तो नगर्नु होला। त्यस्तो गर्नुभयो भने कम्पनीले अलिकति नराम्रो मान्छ। उसले के भन्दैछ पहिला मजाले सुन्नुहोस् अनि सुनिसके पछाडि मात्र रिप्लाई दिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है त। अनि अर्को कुरा भनेको त तपाईँलाई सबै कुराहरू सोध्छ, क्वेसनहरू सोध्छ, सबै कुराहरू सोधिसकेपछि तपाईँले कतिपय मान्छेहरूले एउटा के गल्ती गर्छ भने कम्पनीलाई सोध्नुपर्ने क्वेसनहरूमा मिस्टेक गर्छ क्या। तपाईँले सोध्नु चाहिँ पर्छ है कम्पनीलाई, तपाईँले एक दुईवटा क्वेसन सोध्नै पर्छ। त्यो सोध्यो भने चाहिँ के हुन्छ, कम्पनीलाई पनि ए यो कामप्रति चाहिँ डेडिकेट रहेछ, आफ्नो कामप्रति एकदमै जिम्मेवारी रहेछ, यसलाई के कुरा जान्न मन रहेछ, जान्न इच्छुक रहेछ भन्ने कुरा छ क्या। तपाईँले त्यही भएर सोध्नु हुने कुरा र सोध्नु नहुने कुरा म एक दुईवटा तपाईँलाई भनिदिन्छु। सोध्नु हुने कुरा भनेको चाहिँ तपाईँले कम्पनीको स्यालेरी कति हो भनेर नसोध्नु होला है, नसोध्नु होला। अनि तपाईँले सोध्नु पर्ने कुरा भनेको चाहिँ मैले त्यहाँ गएर अपार्टमेन्टमा एक्लै बस्नुपर्ने हो कि अपार्टमेन्टबाट कम्पनी कति टाढा छ, यसरी सोध्न सक्नुहुन्छ। अनि म जापान आएर खाइको फुकुसिची लिएर होइन, खाइको सेक्टरमा आउन चाहनुहुन्छ भने अथवा अरू सेक्टरमा आउनुहुन्छ भने SSW2 बनाएर लामो समयसम्म जापान बस्न चाहन्छु, कम्पनीले मलाई त्यो सेवा सुविधा उपलब्ध गराइदिन्छ अथवा मलाई कम्पनीले सपोर्ट गर्छ, यस्तो कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ है त। सोध्न नहुने कुरा भनेको चाहिँ तपाईँको स्यालेरीको काम होइन, त्यसपछि गएर अरू अरू कुराहरू चाहिँ तपाईँले सोध्नु हुँदैन, त्यो चाहिँ अलिकति प्राइभेट कुराहरू हो, त्यसमा चाहिँ तपाईँहरूले कम्पनीसँग क्वेसन नगरेको राम्रो है, त्यो गर्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ यदि तपाईँ इन्टरभ्यू प्रिपेयर गर्दै हुनुहुन्छ, तपाईँले जसरी पनि इन्टरभ्यू पास गर्नु छ भने मसँग जोडिनु होला है त। मेरो यहाँ वाट्सएप नम्बर राखिदिएको छु, यतापट्टि फेसबुक राखिदिएको छु, तपाईँ मसँग मजाले म्यासेज गर्नु होला। इन्टरभ्यू कसरी प्रिपेयर गर्ने, के गर्ने भन्ने कुरा, कसरी प्रिपेयर गर्ने, कसरी पास गर्ने, के के कुरामा ध्यान दिने भन्ने कुरा म डिटेल रूपमा तपाईँलाई पर्सनली सिकाइदिन्छु, तपाईँलाई क्लास नै लिइदिन्छु। ग्रुप भएर आउनुभयो भने चाहिँ मैले इन्टरभ्यू प्रिपेयर नै गराइदिन्छु। सो सर्ट एन्ड स्विट आन्सरहरू कसरी दिने, कसरी पास गर्ने भन्ने कुरा म तपाईँलाई मजाले गाइड गरिदिन सक्छु। सो त्यही नै हो। अब यो भिडियोमा सबै क्वेसन आन्सरहरू बनाएर पुरै इन्टरभ्यू नै बनाउनु लाग्यो भने चाहिँ भिडियो धेरै लामो हुन्छ। लामो भिडियो बनाएपछि मलाई पनि झ्याउ लाग्छ, तपाईँहरू हेर्ने मान्छेलाई पनि झ्याउ लाग्छ। त्यसरी मैले सर्ट एन्ड स्विट भिडियो बनाउने गर्छु। अनि तपाईँ इन्टरभ्यू प्रिपेयर नै गर्ने हो, जसरी पनि जापान आउने तपाईँलाई इन्टरभ्यू प्रिपेयरको एकदमै खाँचो छ भने मसँग जोडिनु होला, म तपाईँलाई फुल्ली गाइड गरिदिन सक्छु। सो त्यही नै हो। अब केही नबुझेको कुरा छ भने यसमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, इन्टरभ्यू दिइसकेपछि तपाईँले लास्टमा भन्न हुने कुरा अथवा भन्नै छुटाउनै नहुने कुरा भनेको चाहिँ के भन्नुहोस् भने सेन्सेई ताची त आत्ते कोकोरो कारा उरुसिकात्ता देश भनेको चाहिँ यो भन्न चाहिँ नछुटाउनुहोस्। किन के भनेको भने तपाईँहरूले चाहिँ त सरहरूसँग भेटेर चाहिँ म भित्र आत्मादेखि नै एकदमै खुसी भएँ भनेर यो तपाईँले सेन्टेन्स चाहिँ भन्न नबिर्सिनु होला। यो भनेको के हो भने एकदमै जापानिजलाई इन्सपायर पार्छ क्या होइन, इम्प्रेस पार्छ। तपाईँले यो भन्न नछुटाउनु होला। सो त्यही नै हो। अब एकदमै स्माइल, एकदमै कन्फिडेन्ट अनि गेटअप होइन, आफ्नो पर्सनालिटीलाई एकदमै ध्यान दिएर तपाईँले इन्टरभ्यूमा भाग लिनु होला, इन्टरभ्यूमा चाहिँ तपाईँ सहभागी हुनुहोला भन्न चाहेँ। सो त्यही नै हो। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, केही विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नुहोस्। अनि इन्टरभ्यू प्रिपेयर गर्दै हुनुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि खाइको पढ्दै हुनुहुन्छ अथवा खाइकोमा तपाईँ जापान आउने प्लानिङ गरिरहनु भएको छ, स्किल पढ्न चाहनुहुन्छ भने पनि तपाईँले मसँग जोड्न सक्नुहुन्छ। खाइको क्लासहरू हुँदैछ अब, मसँग जोडिएर तपाईँले मजाले एक महिना जति पढ्नुभयो भने चाहिँ खाइको पास गर्न सक्नुहुन्छ। सो त्यही नै हो। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। बाई।